ल हे 4 किलोको भाले आयो साथीहरू। ल 4 किलोको भाले आयो, भाले भाले। आज हाम्रो कुसुम भान्जा मिगिन आउने दिन पोखराबाट चट्ट झोल खुलाउने चिसो गरेर होला,
चिसो चिसोमा आउने।
चिसो चिसोमा आउने है। ल हेर्नुहोस् हजुर हो, यी 4 किलो गिरिराज भालेको मासु। आमा आमा आमा, यति धेरै। ल हेर्नुहोस् त, यो भित्री है, यो भित्री भन्नाले कलेजो, पाङ्रो होइन, अनि आन्द्रो पनि बनाइदिएछु, मुटु। ल हेर्नुहोस् साथी, ल हेर्नुहोस् साथी, आमा आमा, यति धेरै मासुहरू। ल साथीहरू, चारवटामा अब तिनवटा ठुल्ठुला भाले छ है, जुधेर जुधेर खत्तम भयो, रगताम्मै भयो। त उहाँ कुनामा छ, सेम सेम। आमा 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 आमा, डेन्जर फाइट गर्छ यिनीहरू, हात ठुङ्गेर है केही राख्दैन भने। ए केटा हो। आमा आमा। ल है साथीहरू, आज ढिँडोसित होइन, ढिँडो यो चाहिँ के गहुँको भुटेर पिसेर बनाएको गहुँको ढिँडो खाँदैछु साथीहरू। अनि कुखुराको कलेजो पाङ्ग्रै के के हो यो है। ल त सुरु गरौँ है त। यो दाल, यो महीबाट सुरु गरौँ। वाउ, यो चाहिँ के हो?
सेन्देउरीमा माम पनि छ।
मेरो सेम देउरी। भालेको राजहाङ त मिठो पो हुँदो रहेछ हौ।
आफ्नो।
गाउँको ढिँडो वा हुँदो रहेछ नि त हौ, क्या मिठो है
चाम्रो हुने चाहिँ
दामी। ल
भुटेर बनाएको अरे।
यो गहुँलाई चाहिँ भुटेर अनि मिलमा लगाएर पिसेर अनि बनाएको एकदम चाम्रो मिठो हुँदो रहेछ। कोदोको नहाल्दा पनि मिठो हुँदो रहेछ। यो त लगभग ऊ होला मेरो पहिलोचोटि। तिमीले खाछौ?
खान्छु।
कहाँ?
यहीँ।
भान्जीहरूले नि यही खान्थ्यो कि पहिला पहिला नि त सानसानोमा
उनीहरू त अर्कै गर्छ, मैदाको के अरे।
मैदाको
मिठो। मलाई
सेतो हुन्छ नि त, मैदाको हो।
अर्कैले ठाउँ अनुसारको खाना एउटै चिजको पनि धेरै फरक हुने रहेछ।
कस्तो फरक, के फरक देख्यो?
फरक फरक तरिकाले खाने कि।
ए
फरक फरक तरिकाले बनाएर खाने एउटै चिजलाई।
हाम्रोतिर मकैको खाँदैन होइन, मकैको झन् मजाले बनाएर पिस्यो भने एकदम राम्रो हुनेछ। ओहो, नुहाइ चाहिँ दामी हो। सानो देउरी, यसमा घिउ हालेर फ्राइड राइस बनाएको। यो मेरो हो, तिम्रो होइन। त्यो खाने होइन,
खान्न हौ खान्न, मेरो भन्नु पर्दैन, म खाँदैन।
दुखेको छ हात। आज मैले पित्त निकाल्न बिर्सेछु, तितो छैन, कहाँ परेछ त्यो?
तितो छैन,
अहिले पो याद आयो।
निस्किहाल्यो नि, नत्र के तितो हुन्छ र।
ढिलो खाउन।
हो मलाई त
ओहो, धेरै पो भयो ढिलो त है।
त्यो भात नखाने नि कुखुरा खान्छ।
भात नखाएर फेरि तरकारी सकिँदैन। सबै फल मासु त यहाँ हाल्दैछु त, खै चिन्दैन।
खान्न मैले,
लास्ट गर्मी भयो।
झ्याल खोल्दै हुन्छ र।
हावै चलेको छैन कि झ्याल खोल्ने? ए आयो है। गर्मीले तालुमा आलु खाँदैछ। वाउ, कस्तो शीतल आयो।
यस्तो चाहिँ शीतल हावा छ, झ्याल ड्यामडुम थुनेर अनि
हो भने
कुसुमले फोनै उठाएन।
अर्काले फोन नउठाउने, टेलिकमले माफ गर्नु होला भन्नु। घिउै घिउ रहेछ हौ, घिउै घिउ रहेछ हौ। घिउ नखा भने तेल नखा भने छेक्छ छेक्छ। अब यसको पालो खान पऱ्यो नि होइन साथीहरू, के गर्ने अब बाँच्नको लागि पनि कुरो क्या। सुत्यो होला अनि के थाहा पाउँछ।
एकचोटि फोन गरेको छैन, मम्मी म बस गरेको नि भनेको छैन। खाने हो सलाद
सलाद ठिक छ, मैले सकेँ भनौँ न।
सक्यो मेरो। म त भात खान्न, मैले ढिलो खाएपछि मेरो सक्यो।
यहाँ मैले दुई थान
यो बुढा जस्तो खन्चुवा छैन। ए म त धान रोप्न गएको त। आयामा घुँडामा घाउ भएर हात नचलेर मर्नु भयो।
त्यही राख, त्यही राख क्या। तिमी तल गएर आराम गर।
यहाँ हेर्नु त,
के हेर्नु खै
यहाँ पनि हुन्छ ठोकियाको त जतासुकै ठोकियाको छ। म त हिँड्नु त। मासु खाने, साग खाने अलि
भयो, मलाई सबै भयो।
साग खानु के?
भयो, भात यहीँ छ।
मेरो के को आराम गर्ने, मेरो त त्यहाँ काम रहेछ नि त।
के काम हो
त्यत्रो काम छ त मेरो। फर्सीको मुन्टा केलाउन त्यो सुक्छ नि त फर्सीको मुन्टा फेरि।
अहिले? बेलुका बनाए हुन्छ।
सुक्छ कि बेलुका पनि म कता कता हुन्छु, के के हुन्छु
वाउ,
त। हेर्नु है, सीताले बनाएको अर्ग्यानिक फर्सीको मुन्टा 100 रुपियाँ पैसा।
जुङ्गा हो नि यो त। ए यहाँतिर पर्छ।
किरा झारिदिउँ म बाहिर यो केलाउँछु पहिला।
ल
काम सक्नु पऱ्यो नि चट्ट लाएर के हेर्ने, अहिले बाट सुतेर बसेर के गर्ने।
काम सकेपछि पो बल्ल सुत्न मजा हुन्छ।
पसिना
एकछिन भयो नि।
अहिले सुत्नुहुन्न नि?
त्यही त म यहाँ पछि मुन्डा केलाउँछु।
म खाइराख्छु,
यो अब टुल्लो पात केले खाइदिएला यस्तो ठाउँमा किरा कहाँ होला यसको।
म त खाइराख्छु नि त। दुई थाल खाँदाखेरि
दुई थाल खाएर केही छैन।
अन्तिममा एउटा चोक्टा मासु खायो भने सबै मासु खाए जस्तो हुन्छ। त्यही भएर मैले एउटा लास्टमा राख्ने कारण चाहिँ यो हो, यो सबै मासु खाए जस्तो हुन्छ। अहिले जति पनि खाएँ नि, अनि लास्टमा खाँदाखेरि चाहिँ मासु खाए जस्तो हुन्छ है साथीहरू। पुरा काँक्रा छ, यो छ, पल्टिन लाखाटो। पानी आउनलाई ठिक्क पर्छ, झ्यालबाट बाहिर कुहिरो लागेको देखिरहेको छ। यता पनि हुन्छ। अँध्यारो भएछ। मुला पनि कस्तो गुलियो हो। महीको पालो, यो महीले पेट टन्न तन्काउँछ। मही खाँदा गर्मीमा राम्रो पनि भयो, प्लस पानीको मात्रा पनि पुरा हुने भयो साथीहरू। तर पानी चाहिँ सफा हुनुपर्छ है। जुन पाए त्यही डेरी मिल्कको, जुन पाए त्यही डेरीको चाहिँ खानु हुँदैन। अब पानी कस्तो हाल्छ थाहा हुँदैन होइन, त्यही भएर यो चाहिँ पानी सफा भएको मही चाहिँ चाहिन्छ साथीहरू। तर हामी चाहिँ दही ल्याएर यहीँ घरमै बनाउँछौँ। ल त साथीहरू, अहिलेलाई यति नै। फेरि।
फेरि अर्को पटक आउनेछु। हस् त, नमस्ते, बाई बाई।